प्रतिपक्षी दलको मञ्चमा बसेर हेर्दा त नि पीएस गोलेको ठाउँमा डोनाल्ड ट्रम्प नै राख्यो भने पनि गलतै देखिन्छ, किन त्यो ठाउँ नै त्यस्तो हो कि जहाँबाट केवल गलत मात्रै देखिन्छ। अब एसकेएम पार्टी राम्रो हो कि नराम्रो भन्ने कुरा त यस पार्टीमा आउन पर्यो नि। सबैलाई एकैमुष्टले नमस्कार। यो बेलुकीको समय एउटा जानकारीमूलक भिडियो बनाइरहेको छु। मित्रहरू, यहाँहरूलाई मेरो कुरा यथार्थ लागेमा तपाईहरूको आफ्नो प्रतिक्रिया चाहिँ राखिदिन म विशेष आग्रह गर्दछु। हामी मनुष्य जाति जन्मेर यस धरतीमा आए पछाडि हामी मनुष्य जातिको सबैभन्दा किम्ती चिज भनेकै सायद समय हुनुपर्छ। हामी हरेक सेकेन्ड, हरेक मिनट, हरेक घन्टा, हरेक दिन हाम्रो आयु कम हुँदै गइरहेको हुन्छ, हाम्रो आफ्नो शरीर मर्दै गइरहेको हुन्छ। र यस्तो किम्ती समयलाई चाहिँ हामीले कहाँ खर्च गर्ने, कहाँ सदुपयोग गर्ने भन्ने विषय चाहिँ निकै गम्भीर छ। विशेष गरी हाम्रो सिक्किमको युवा युवतीहरूले चाहिँ नि त्यो किम्ती समयलाई, आफ्नो किम्ती समयलाई चाहिँ नि कहाँ खर्च गर्दैछ, कहाँ नष्ट गर्दैछ भने नि सिक्किमभित्रको राजनैतिक प्रतिपक्षी दलहरूको बखमफसे कुरामा के जुन व्यक्तिको भिजनै छैन, योजनै छैन, कार्यक्रमै छैन, त्यस्तो व्यक्तिले नेतृत्व गरेको पार्टीको भिडियो हेर्नमा होइन, कुरा सुन्नुमा चाहिँ हामीले त्यहाँ नष्ट गरिरहेको छ के। अब प्रतिपक्षी दलहरूको भूमिका के हो, प्रतिपक्षी दलहरूको दायित्व के हो? अब म एसकेएम पार्टीको भएर एसकेएम पार्टीलाई डिफेन्ड गरेको चाहिँ होइन। अब स्वतन्त्र भएर सोच्दा पनि नि कुनै पनि पार्टीको चाहिँ आफ्नो कार्यक्रम हुन्छ, एउटा योजना हुन्छ के। जस्तो एसकेएम पार्टीको विविध योजनाहरू छ, जस्तो बिमारीहरूलाई कस्तो ट्रिटमेन्ट गर्ने, शिक्षकहरूलाई कुन स्तर दिने, विद्यार्थीहरूलाई कस्तो संस्कार दिने होइन, कस्तो शिक्षा दिने भन्ने विविध त्यस्ता यो एसकेएम पार्टीको आफ्नो कार्यक्रम छ र त्यस कार्यक्रम अन्तर्गत यो सरकार चलिरहेको छ। तर सिटिजन एक्सन पार्टीको चाहिँ योजना चाहिँ के छ भनेको के, योजना चाहिँ के छ? योजना यो पार्टीमा केही छैन। सत्तारूढ पार्टीलाई गाली गलोच गर्नु बाहेक यो पार्टीको योजनै छैन हो, योजनाहीन पार्टी हो। छ त केवल यो सत्तारूढ पार्टीलाई गाली गर्ने, गाली गलोच गर्ने, आरोप लाउने समय चाहिँ प्रशस्ति छ के, प्रशस्ति छ। अब सत्तामै आउने उद्देश्य छ भने चाहिँ नि एउटा योजनाको मार्फत आउन पर्यो नि त। योजना जनतामा प्रस्तुत गरेर होइन, जनतालाई भरोसा दिलाएर त्यो योजनाको मार्फत यहाँ आउनु पर्यो नि त। सत्तारूढ पार्टीलाई गाली गरोस् आरोप लाउँदैमा त सत्तामा पुग्ने होइन। यदि सत्तामा पुग्ने योजनै छैन, कार्यक्रमै छैन भने त्यस्ता पार्टीमा युवाहरू भेला पारेर त्यो किम्ती समय किन बर्बाद गरेको भनेको के? त्यो लिडरले पनि किन गरिदिएको र युवाहरूले पनि किन नसोचेको कि त्यहाँ समय किन बर्बाद गरेको? म यति चाहिँ भन्न सक्छु, यो एसकेएम पार्टीको सरकार चाहिँ अबको 15 वर्षसम्म चाहिँ यही सरकार टिक्छ, यही सरकार यहाँ रहिरहन्छ र 15 वर्ष समय भनेको चाहिँ कम्ती समय होइन। अब जुन युवा युवतीहरू आज प्रतिपक्षी दलको मञ्चबाट आज बोलिरहेको छ होइन, त्यहाँ समय दिइरहेको छ, ती युवा युवतीहरूले चाहिँ 15 वर्ष समय चाहिँ आफूले सेक्रिफाइस गर्नुपर्ने हुन्छ, त्याग्नुपर्ने हुन्छ हो। अब प्रतिपक्षी दलको मञ्चमा बसेर हेर्दा त नि पीएस गोलेको ठाउँमा डोनाल्ड ट्रम्प नै राख्यो भने पनि गलतै देखिन्छ, किन त्यो ठाउँ नै त्यस्तो हो कि जहाँबाट केवल गलत मात्रै देखिन्छ। अब एसकेएम पार्टी राम्रो हो कि नराम्रो भन्ने कुरा त यस पार्टीमा आउन पर्यो नि, यस पार्टीमा भिजेर काम गर्न पर्यो, यस पार्टीभित्र आएर बुझ्नु पर्यो नि त कि के छ, कस्तो छ, योजना के छ, कसरी काम गर्छ, कतिको यस काम गर्न सहज हुन्छ, कतिको ट्रान्सप्यारेन्स छ भन्ने कुरा त यो पार्टीमा यहाँ आएर मात्रै बुझिन्छ नि त। त्यो ठाउँ नै त्यस्तो हो कि त्यो मञ्चै त्यस्तो, त्यहाँबाट हेर्दा सत्तारूढको सबैलाई नै गलतै देखिन्छ। त्यसो भएको हुनाले गर्दा विशेष गरी युवा युवतीहरूलाई चाहिँ ध्यानमा राखेर मैले यो भन्दैछु, तपाईँ हाम्रो समय चाहिँ यति किम्ती छ। अब त्यो प्रतिपक्षी दलमा अब बस्ने ती सबै युवा युवतीहरूको होइन, अथवा एसकेएममा हुने, एसडिएफमा हुने होइन। सिक्किममा सबैभन्दा बेसी युवा युवतीहरू छ, युवाहरू छ होइन। ती युवाहरू सबै चाहिँ भविष्यमा गएर चाहिँ नेता नै बन्ने सपना त छैन होला नि त। कतिको उद्योग धन्दा गर्ने छ होला, अरू व्यवसाय गर्ने छ होला, कतिलाई नोकरी गर्ने विचार छ होला, कतिलाई चालक बन्ने विषय छ होला। तर ती सबै सपना चाहिँ एउटा सरकारको छत्रछायामा मात्रै त्यो चाहिँ साकार हुन्छ नि त होइन। सरकारको छत्रछायामा मात्रै त्यो पुरा हुन्छ, त्यो कुरा चाहिँ प्रतिपक्षी दलमा बसेर चाहिँ हुँदैन। अब यदि अब नेतागिरी नै गर्ने सपना छ, भविष्यमा गएर नेतागिरी नै गर्छु भन्ने छ भने त ठिकै छ, कुनै न कुनै प्रतिपक्षी दललाई एउटा मार्फत त बनाउनै पर्यो, माध्यम बनाउनै पर्यो। तर यदि त्यस्तो होइन भने चाहिँ तपाईँ हामीले जानेर होस् नजानेर तपाईँ हामीले आफ्नो समय चाहिँ, किम्ती समय चाहिँ त्यसरी वेस्ट गरिरहेको छ। अब एउटा उदाहरण म तपाईँलाई दिइरहन्छु। यो सिटिजन एक्सन पार्टी कस्तो पार्टी हो भन्ने कुरा, यो पार्टी चाहिँ योजनै नभएको, कार्यक्रमै नभएको पार्टी हो भन्ने एउटा उदाहरण चाहिँ म तपाईँलाई दिन्छु। अब यो चालकहरूको यति बिघ्न ट्याक्स किन उठाएको भनेर यसभन्दा अघि आरोप लागेको विभिन्न भिडियोहरू आएको थियो, यति बिघ्न ट्याक्स किन उठाएको भनेर। अब उहाँहरूलाई जानकारी दिउँ कि सिक्किममा चाहिँ सबैभन्दा बेसी एप्लिकेसन चाहिँ नि सरकारकोमा कि नोकरी गर्छु भन्ने पुग्छ, कि गाडी माग्ने, कि म चालक पेसा गरी खान्छु भन्ने त्यो एप्लिकेसन चाहिँ सरकारकोमा पुग्छ। अब जनताको नेता भएपछि, सरकार भएपछि जनताको इच्छा आकाङ्क्षाभन्दा बाहिर रहेर कसरी काम गर्ने? जनतालाई जहाँ काम गर्न, व्यवसाय गर्न सहज हुन्छ होइन, त्यहाँ त सरकारले सहयोग गरिदिनु पर्यो नि त। अब ट्याक्स उठाउनु गलत कुरा होइन त, ट्याक्स उठाउनु राम्रो कुरा हो। ट्याक्स उठाएन भने सरकार मजबुत बन्दैन, सरकार मजबुत बनेन भने राष्ट्र मजबुत बन्दैन, राज्य मजबुत बन्दैन। त्यसो भएको हुनाले ट्याक्स उठाउनु राम्रो कुरा हो, त्यसलाई उठाएर गलत सदुपयोग गर्नु पो नराम्रो त। तर यो सरकारले ट्याक्स उठाए तापनि तर राम्रै गरिरहेको छ। आज चालक गुरुजीकोबाट ट्याक्स उठाएर होला, थोरै थोरै अलिकति ट्याक्स बढ्यो होला, तर त्यसको इन रिटर्न आज चालक पेसा गरी खानेहरूलाई हजारौँ हजारौँ गाडीहरू दिइरहेको छ त, बाँटिरहेको छ त। विशेष गरी यो चालक भरोसा सम्मेलनको दिन अब यसपालि पनि बाँड्नेवाला छ, यसभन्दा अघि पनि अब बाँडिरहेको छ। अब यो जनताको सरकार हो नि त होइन, जनतालाई जहाँ सहज हुन्छ, जे चाहन्छ त्यो त गरिदिनु पर्यो नि त हो। अब फेरि गाडी बाँट्यो होइन, गाडी बाँट्यो, अब यत्रो यत्रो गाडी बाँड्ने पैसा फेरि कहाँबाट ल्यायो भन्छ कि, कहाँबाट ल्यायो भन्छ, घरि भन्छ यो सरकारमा पैसै छैन हो, रेगुलर गर्नेहरूको स्यालेरी दिएको छैन, यो पैसा यो सरकार एकदमै अनिकाले सरकार हो, अहिले रित्तोमा चलिरहेको छ, केवल ढाड्दैछ मात्रै भन्छ। फेरि दिन थालेपछि कहाँबाट ल्यायो यत्रो भन्छ कि। स्ट्यान्ड नभएको एउटा कुनै एउटा के अरे योजना नभएको पार्टी व्यक्ति, स्ट्यान्ड नभएको व्यक्ति चाहिँ यस्तो हुन्छ के, यस्तो हुन्छ। अब मानौँ यो सरकार गलतै भयो, यो सरकारको गर्ने तरिका विविध कुराहरू यो गलतै भयो होइन, यो सरकारले सिक्किमेहरूको लागि गरेन लु, तर सिटिजन एक्सन पार्टीले त सत्तामा पुगिसकेपछि गर्ने योजना त अहिले भन्न पर्यो नि त। सरकार बनाएर तब मात्रै योजना भन्छु भन्दा त जनताले पत्याउँदैन, तर योजना अगाडि भन्नु पर्यो नि। यदि योजनै छैन, यो सरकारले एसकेएम पार्टीको सरकारले जति गर्नै सक्दैन भने चाहिँ त्यो युवा युवतीहरूको त्यो समय चाहिँ किन बर्बाद गरिदिएको भनेको के, एउटा समय भन्ने कुरा फर्केर आउँदैन। र समय यस्तो चिज हो कि आजको भोलि हिजो बन्छ र हिजोको आज अतीत बन्छ। समय भन्ने कुरा यति किम्ती चिज हो होइन, र यो समयलाई, आफ्नो यो बहुमूल्य समयलाई चाहिँ हामी जस्तो युवा युवतीहरूले कहाँ सदुपयोग गर्ने हो भन्ने विषयमा चाहिँ एकदम गहिरो अध्ययन गर्नुपर्छ। र त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ विशेष गरी प्रतिपक्षी दलमा भएको युवा युवतीहरूलाई चाहिँ यो सूचना सूचित गराउन चाहन्छु कि अबको 15 वर्षसम्म चाहिँ यही एसकेएम पार्टी सरकारमा रहन्छ, टिकिरहन्छ र त्यसभन्दा बादमा पनि टिक्छ होला, तर त्यो म भन्न सक्दिनँ, किनभने अहिलेको राजनीतिक, यति बेलाको राजनीतिक धारणा 15 वर्ष बादमा सायद मेल नखान सक्छ, किनभने त्यति बेलासम्म नयाँ युवाहरू, नयाँ भावी पिँढीहरू होइन त्यति बेला आएको हुन्छ र उहाँहरूको विचारमा, उहाँहरूको थटमा होइन हाम्रो राजनीतिक धारणा चाहिँ आउटडेटेड भइसकेको हुन्छ। त्यसकारण चाहिँ त्यसभन्दा बादमा म भन्न सक्दिनँ, तर 15 वर्षसम्म चाहिँ, अबको 15 वर्षसम्म चाहिँ यही एसकेएम पार्टी चाहिँ सत्तामा रहन्छ। त्यसो भएको हुनाले गर्दा युवा युवतीहरूले कुनै प्रतिपक्षी दलमा राख्दा पनि आफ्नो किम्ती समयलाई चाहिँ सेक्रिफाइस नगर्नुहोस् होइन। तपाईँ हामी सबै चाहिँ नेता बन्छु भन्ने धारणा बोकेको पक्कै पनि हुँदैन। तपाईँ हामीले एउटा के लक्ष्य बोकेको हुन्छ, केही न केही भविष्यमा गर्छु भन्ने एउटा लक्ष्य निश्चय नै बोकेको हुन्छ। त्यो लक्ष्य चाहिँ एउटा सरकारको छत्रछायामा मात्रै त्यो चाहिँ पुरा हुन्छ। तपाईँ आफ्नो होइन लक्ष्यमा तपाईँहरू कामयाब बन्नुहोस् होइन, आफ्नो किम्ती समयलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नुहोस् है त। ल, यति भन्दै तपाईँहरूबाट ओजेल हुन चाहे। शुभरात्रि।